जेनेसिस च्याप्टर 39 मा हामी पढ्दै गर्दाखेरि चाहिँ एक पददेखि लिएर हामी तलसम्म पढ्यौँ, तर हामी 7-6 पदसम्म चाहिँ हामी विशेष आज हामी हेर्नेछौँ। र यहाँनिर चाहिँ हामी पढ्दै जाँदाखेरि चाहिँ हामी के देख्छौँ भने एकजना भाइको चर्चा गरेका छन्, जुन भाइको नाम चाहिँ युसुफ भनेर हामी यहाँनिर देख्छौँ। एउटा जवान भाइ छ जसको नाम चाहिँ युसुफ भनेर हामी देख्छौँ। र जेनेसिस च्याप्टर 37 मा पढ्दाखेरि चाहिँ सुरुकै त्यहाँनिर लेखिएको छ कि ऊ चाहिँ यो बेला चाहिँ लगभग 17-18 वर्षको उमेर मात्र थिए, अनि एउटा जवान एउटा ठिटो थिए। र 37 मा पढ्दाखेरि चाहिँ त्यो लेखेका छन्। त यो 17-18 वर्षको उमेरको एउटा भाइ जो परमेश्वरसँगको एउटा घनिष्ठतामा साह्रै एउटा गहिरो हामी यहाँनिर भएको हामी देख्छौँ। र आज चाहिँ मैले विशेष गरिकन यो केटोको बारेमा अथवा यो युसुफको बारेमा तपाईँहरूलाई अलिकति बताउन गइराखेको छु। यो युसुफको जीवनलाई हामी हेर्दाखेरि चाहिँ सुरुको दिनहरू दुःखको जीवन थियो, उसको कष्टमा उसको दिनहरू थिए। उसको कस्तो थियो भनेदेखिलाई चाहिँ उसको दाजुहरूले उसलाई मन पराउँदैन थिए। ऊ चाहिँ जोसेफ चाहिँ एउटा सपना देख्ने मान्छे हो। जोसेफलाई चाहिँ एउटा ड्रिमरको रूपमा पनि चिन्थे। ऊ एउटा सपना देख्दथे अनि उसको सपना चाहिँ साह्रै प्रभावकारी हुँदथे। उसले देखेको सपनाहरू चाहिँ नि भविष्यको कुराहरू देख्दथे। भविष्यमा हामी बसेको यो ठाउँ यस्तो हुनेछ, त्यस्तो हुनेछ भनेर त्यो खालको सपनाहरू देख्दथे। अनि यो सपनाहरू चाहिँ कसलाई सुनाउँ कसलाई सुनाउँ भइराखेको हुँदा त्यति बेला चाहिँ युसुफले सपनाहरू चाहिँ आफ्नो दाजुहरूलाई सुनाउँथे। आफ्नो दाजुहरूलाई सुनाउँदाखेरि चाहिँ नि दाजुहरूले मन पर्दैन थिए, किनभने यो सपनाले चाहिँ के बताइराखेको छ भने यो भाइ चाहिँ एक दिन माथिको स्तरमा पुग्नेछ, यो भाइ चाहिँ माथिको ओहदामा पुग्नेछ, दाजुहरू चाहिँ अलिक तल हुनेछ भन्ने जुन चाहिँ एउटा यो खालको एउटा सपना उसले बताउँथे। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मन पराउँदैन थिए। र एक दिनको समय त्यसरी सपना बताउँदै गर्दाखेरि दाजुहरूले साह्रै आक्रोशित बने अनि दाजुहरूले उसलाई कुटे पिटे खाल्डामा लगाइदिए। अनि खाल्डामा लगाइदिएपछि त्यहाँनिर सायद रातभरि त्यो भाइ चिच्याउँदै त्यहाँनिर रहे। एकजना उसको दाजुले अलिकति दया पलाउँछन्, होइन हामी हाम्रो भाइलाई मारिहाल्छ हाल्नु हुँदैन, उसको रगतको दोष चाहिँ हामी लिनु हुँदैन, बरु हामी त्यो हाम्रो भाइलाई चाहिँ निकालौँ यो खाल्डाबाट, निकालेर चाहिँ हामी इस्माइलीहरू चाहिँ को थियो भन्दा चाहिँ व्यापार गर्ने मान्छेहरू त्यो बेला थिए। अनि उनीहरू त्यो बाटोबाट चाहिँ व्यापारको आउजाउ हुन्थ्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो इस्माइलीहरूको झुन्डहरू आउँदै गर्दाखेरि चाहिँ व्यापारमा उनीहरू आउँदै गर्दाखेरि चाहिँ दाजुहरूले यो भाइलाई चाहिँ त्यो इस्माइलीहरूको हातमा बेचिदिन्छन्। र हामी यहाँनिर पनि के देख्छौँ भने यो इस्माइलीहरूले जब यो युसुफलाई किनेर लान्छन् उसको दाजुहरूको हातबाट, किनेर लगेपछि अलिक अलिक परनिर पुग्दै गर्दा अलिक अथवा 2-3 दिनको बादमा एउटा अर्को मान्छे भेट्यो। अनि त्यो चाहिँ मिश्र देशको एउटा आर्मीको एउटा क्याप्टेन थियो, जसलाई हामी पोतिफर अघि नै हामी शीर्षकमा पढ्यौँ। र यो क्याप्टेनको परिवारमा पोतिफरको घरमा जब पुगे अनि यति बेला चाहिँ नि त्यो पोतिफरले फेरि दाम तिरेर इस्माइलीहरूको हातबाट किनेर चाहिँ लगेका छन्। अनि अब चाहिँ इस्माइलीहरूको हातबाट बेचियो पोतिफरलाई, अनि पोतिफरको घरमा यो युसुफ पुगेका छन्। अनि यहाँनिर पुग्दै गर्दाखेरि अब कति कष्ट भयो होला उसलाई, उसलाई पीडा छ, दर्द छ। कोही कोही बेला नि हामीलाई तिरस्कार चाहिँ नि परिवारभित्रबाट पनि तिरस्कार हुन्छ है। हामी क्रिस्चियनहरूलाई भनौँ, हामी विश्वासीहरूको परिवारमा कोही कोही बेला यस विषयमा चाहिँ हामी कतिजना हामी यङ छोराछोरीहरू, विशेष गरी जवान छोराछोरीहरूको लागि चाहिँ कोही कोही बेला यो कुराहरू हामीसँग सेयर गर्छन्, गुनासो गर्छन्। र यहाँनिर हामी कता कता यो युसुफको जीवनमा पनि नि, हुनु त बाबुले चाहिँ असाध्यै माया गर्ने हो यो बाइबलको युसुफ चाहिँ नि, पुरानो यो जुन चाहिँ करारको यो सपना देख्ने युसुफ, युसुफ थुप्रो छ है बाइबलमा कि, तर आज मैले चाहिँ यो सपना देख्ने युसुफको बारेमा भन्दैछु है, जोसेफ the ड्रिमरको बारेमा। र ऊ एउटा सपना देख्ने यो जोसेफ हो। अनि ऊ चाहिँ एउटा बाबुले औधी माया गरे त भए पनि तर उसको दाजुहरूले चाहिँ तिरस्कार गर्दै थिए। अनि फ्यामिलीभित्रबाट आएको चोट चाहिँ नि एकदम के भन्छ, त्यो चाहिँ गाह्रा हुन्छ, त्यो चाहिँ एकदम डिप हुन्छ, त्यो चाहिँ गहिरो हुन्छ, त्यो चाहिँ बिर्सिनु सक्दैन भन्छ है। र त्यो चाहिँ नि बाहिरबाट आएको चोट भन्दाखेरि पनि त्यो परिवारभित्रबाट आएको चोटहरू चाहिँ नि एकदमै त्यसले चाहिँ घोच्छ अरे क्या। अनि त्यो चाहिँ त्यो परिवारको जुन चाहिँ चोट चाहिँ नि त्यो चाहिँ पछिसम्म जबसम्म बाँच्छ त्यो त्यति बेलासम्म त्यसले चाहिँ त्यो याद गरिराखेको हुन्छ अरे। अनि यस कारणले गर्दा सायद यो जुन चाहिँ युसुफको जीवनमा यस्तै कति कुराहरू घटिराखेका थिए। दाजुहरूले उसलाई कहिले पनि वास्ता गर्दैनथे र उसलाई बरु हामीदेखि टाढो होस् भन्ने चाहन्थे। अनि यो एउटा तिरस्कार बोकेको, तिरस्कृत भएको, एउटा त्यागिएको अवस्थामा, परिवारबाट बेचिएको अवस्थामा ऊ एउटा एक्लो एउटा जीवन, एउटा एक्लो भइरहेको अवस्थामा उसको जर्नी सुरु भएको छ एज अ स्लेभको रूपमा, दासत्वको रूपमा उसले आफ्नो यात्रा सुरु गरेका छन्। दाजुले बेचिदिएपछि त सकेन है। मलाई यस्तो लाग्छ, आज बिहानी मैले बाइबललाई स्टडी गर्दै गर्दा, पढ्दै गर्दाखेरि यो युसुफले पक्का नै एउटा फ्यामिलीबाटको एउटा तिरस्कार चाहिँ उसले महसुस हुँदै थिए, उसले त्यो कुरा चाहिँ थाहा गर्दै थिए। र यहाँनिर हामी हेर्दै जाँदा र बुझ्दै जाँदा हामी के लाग्छौँ भने नि, फ्यामिलीकोबाट उसलाई त्यस प्रकारको तिरस्कार, रिजेक्सन भए त भए पनि, तर ऊ त्यागिएको छ, उसलाई बेचिएको छ, उसलाई कुटिएको छ, पिटिएको छ, ऊ दाजुहरूले बेचेर ऊ अर्को ठाउँमा, अर्काको घरमा, अब यो जुन चाहिँ एउटा फिरुन भन्ने जुन चाहिँ जो त्यहाँनिर चाहिँ राजाको एउटा कप्तानको घरमा त्यहाँ पुगेका छन्। अनि त्यहाँनिर जुन चाहिँ पुग्दै गर्दाखेरि पनि ऊ चाहिँ एउटा नोकरको रूपमा थिए। वास्तवमा ऊ नोकर थिएन, ऊ एउटा मालिक, एउटा धनी मान्छेको एउटा छोरा हो, तर उसको लाइफ चाहिँ यस प्रकारले गइराखेका थिए। अनि उसले बाइबलमा साह्रै सुन्दर कुरा चाहिँ के भन्छ भने नि, यो तिरस्कारमा एउटा रिजेक्सन उसको हृदयमा भए त भए पनि, परिवारले उसलाई त्यागे त भए पनि, दाजुहरूले उसलाई त्यागे त भए पनि, तर ऊभित्र चाहिँ एउटा के थियो भने नि, परमेश्वरसँगको एउटा जलन, परमेश्वरसँगको एउटा घनिष्ठता, परमेश्वरसँगको एउटा के भन्छ इन्टिमेट रिलेसनसिप चाहिँ नि त्यो यति साह्रो गाह्रो, मतलब गहिरो थियो त्यहाँनिर। अनि त्यो परमेश्वरसँग भएको त्यो रिलेसनको त्यसकै कारणले चाहिँ नि यो आउने चुनौतीहरूलाई चाहिँ सजिलोसँग सामना गर्न सक्दथे। हो, मनमा चाहिँ पीडा छ, मनमा यस्तो प्रकारको समस्या छ, त यस्तो अवस्थामा पनि उसले चाहिँ परमेश्वरलाई चाहिँ पक्रिराखेको हामी देख्छौँ। बाइबलमा तपाईँले राम्रोसँग पढ्नुभयो भनेदेखिलाई चाहिँ 5 चोटि रिपिट गरेको छ यो खण्डलाई। यो खण्डमा त्यो चाहिँ के रिपिट गरेको छ भने नि, परमेश्वर युसुफको साथमा हुनुहुन्छ। एउटा चाहिँ प्रेरितको किताबमा पनि लेखेको छ कि युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो भनेर नि। यो 5 टाइम्स अथवा 6 टाइम त्यहाँनिर रिपिट भएको छ कि गड वाज विथ जोसेफ भनेर, परमेश्वर युसुफसँग हुनुहुन्थ्यो भनेर चाहिँ यो रिपिट गरी गरी त्यहाँ लेखिएका छन्। त्यसको मतलब चाहिँ हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ नि, परमेश्वर र युसुफको बिचको एउटा घनिष्ठता छ। परिवारको जुन चाहिँ सम्बन्धबाट चाहिँ विच्छेद भएको छ, त्यागिएको छ, तर परमेश्वरसँगको एउटा घनिष्ठताभित्र, एउटा रिलेसनसिपभित्र चाहिँ नि त्यो चाहिँ गहिरो त्यहाँनिर एउटा बन्ड, मतलब के भन्छ, एउटा बन्धन छ। त्यो बन्धन चाहिँ नि उसले त्यहाँनिर बोकेर लगेका छन्। हो, दाजुभाइहरूले खाल्डामा झारे त भने पनि तर परमेश्वरको उपस्थितिदेखि चाहिँ टाढा गर्न सकेनन्। हो, दाजुहरूले खाल्डाबाट निकालेर फेरि कसैको हातमा बेचिदिँदाखेरि पनि तर परमेश्वरसँग भएको त्यो चाहिँ रिलेसन छ, परमेश्वरसँगको जो सम्बन्ध छ, त्यो चाहिँ दाजुहरूले अलग गर्न सकेन। दाजुहरूले, परिवारले उसलाई परिवारदेखि अलग गरे, दाजुहरूदेखि अलग गरे त भए पनि तर परमेश्वरको उपस्थितिदेखि चाहिँ नि त्यो भाइलाई अलग गर्न सकेन। ऊ जहाँ पनि गए परमेश्वरको उपस्थिति छ। हामी होल यो हिस्ट्रीलाई पढ्दाखेरि चाहिँ नि जोसेफको लाइफ जुन चाहिँ टाइमको जुन चाहिँ त्यो हिस्ट्रीलाई हामी पढ्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि ऊ धेरैवटा कष्टको समयमा भएर गएको छ। ऊ त्यहाँनिर जुन चाहिँ यो फिरौनको जुन चाहिँ कप्तानको त्यहाँनिर पोतिफरको घरमा हुँदाखेरि पनि दोष लागेका छन्, अनि बादमा जेलमा लगाएका छन्, अनि जेलमा त्यहाँनिर कति वर्ष जेलभित्र ऊ रहे। अब त्यो मिश्र देशको जेलहरू कति दर्दनाक हुन्थ्यो त्यो बेलाको नि। म कहिले कहिले त्यो हिस्ट्रीलाई म पढ्छु, टर्चर उनीहरूले गर्ने टर्चरलाई म पढ्छु हिस्ट्रीलाई। अनि त्यो हेर्दाखेरि चाहिँ कति त्यहाँनिर चाहिँ एउटा फिजिकल टर्चर सँगसँगै मेन्टली टर्चर पनि उसलाई हुन्थे सायद जहाँसम्म लाग्थ्यो। तर त्यस्तो अवस्थामा जाँदै गर्दाखेरि पनि चाहिँ नि परमेश्वरको उपस्थिति चाहिँ ऊदेखि अलग भएन, किनभने परमेश्वरको त्यो उपस्थितिलाई चाहिँ नि उसले पक्रिराखेको छ। र म तपाईँलाई आज यो कुराहरू मैले बताइराखेको छु, किनभने एउटा परमेश्वरको सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ यो आजको पढेको को पाठबाट चाहिँ मेन कुरा, मेन विषय चाहिँ हामी के थाहा गर्छौँ भनेदेखिलाई चाहिँ नि जीवनमा परमेश्वरको उपस्थिति हामीसँग हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। मलाई कस्तो लाग्छ, हामी सबैजना हामी विश्वासीहरूले परमेश्वरको त्यो उपस्थितिलाई के महसुस गरेको छ र जस्तो लाग्छ कोही कोही बेला कि परमेश्वरसँगको एउटा रियल जुन चाहिँ एउटा के भन्छ एक्सपिरियन्स, एउटा गहिरो अनुभव, परमेश्वरसँगको छुवाई, आत्मासँगको छुवाई, हामी यसलाई एउटा अभिषेक पनि हामी भन्छौँ। पवित्र आत्माको त्यो एउटा नजिकपनामा के हामीले महसुस गरेका छौँ। अनि मलाई कस्तो लाग्छ भने नि यो परमेश्वरको घनिष्ठता सम्बन्ध चाहिँ यदि हामीले यो अनुसारमा चाहिँ हामी जिउन चाहिँ सक्यौँ भनेदेखिलाई चाहिँ नि जीवनमा आउने सबै किसिमको बाधाहरू, जीवनमा आउने सबै स्टम्बलिङ ब्लक्सहरू, हिन्ड्रेन्सेसहरू, जीवनमा आउने सबै किसिमको कमजोरी कमीहरू चाहिँ नि त्यो रिलेसनसिपको, परमेश्वरसँग गरेको रिलेसनसिपको कारणले चाहिँ नि त्यो सबै कुरालाई चाहिँ हामी सामना गर्न सक्छौँ। कोही कोही बेला हामीलाई एउटा प्रश्न आउँछ, धर्मी मान्छेहरूलाई किन कष्ट आउँछ?
है, धर्मी मान्छेहरूलाई किन चाहिँ सतावट आउँछ, प्रभुमा राम्रो जीवन जिउने मान्छेलाई किन सतावट आउँछ भन्ने कोही कोही बेला हामीलाई त्यो प्रश्न र जिज्ञासा हामीलाई उठ्छ। तर हामी बाइबललाई हेर्दै जाँदाखेरि यो युसुफ पनि नि वास्तवमा चाहिँ धर्मी मान्छे हो। ऊ परमेश्वरको भय मान्ने, परमेश्वरको डर राख्ने मान्छे हो। तरै पनि उसको जीवनमा यो कष्टहरू भएका छन्। अनि परमेश्वर जान्नुहुन्छ कि युसुफले यो सबै कुराहरू फेस गर्न सक्छ। अनि युसुफले यो कुरा फेस गर्दै जाँदाखेरि चाहिँ नि परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्ने मौका पनि परमेश्वरले पाउनुहुन्छ युसुफको जीवनबाट। अनि त्यसरी नै चाहिँ नि एउटा परमेश्वरसँगको सम्बन्धभित्र गाँसिरहँदा, जोडिरहँदाखेरि चाहिँ हामी आत्मामा स्पिरिचुअली हामी मजबुत हुन्छौँ। हामी यसलाई बाइबलमा अघि पढ्यौँ हामीले 2 पदमा, म आजको खण्ड जेनेसिस 39 को 2 मा म पढ्दैछु। अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेको सबै काम परमप्रभुले उनको हातमा सफल तुल्याउनु हुन्छ भन्ने कुरा उनको मालिकले थाहा पाए। हामी यहाँनिर साह्रो गहिरो कुराहरू छ बाइबलमा छैन, यसलाई विस्तार रूपमा प्रचार गर्यो भने घन्टौँ समय जान्छ, तर म छोटकरीमा हजुरहरूलाई बताइराखेको हुन्छु। युसुफ जहीँ नै पुगोस्, चाहे त्यो जेलमा होस्, खाल्डामा होस्, जुनसुकै ठाउँमा ऊ पुगे तापनि पनि, तर उसको साथमा चाहिँ परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि चाहिँ ऊ जहाँ पनि जान्थ्यो त्यहाँ चाहिँ सफल हुन्थ्यो अरे। हाम्रो बाइबलमा यहाँ साह्रो सुन्दर कुरा चाहिँ के बताएको छ भने नि, उसले गरिएको कामहरू चाहिँ नि, त्यो युसुफले गरेको कामहरूको एउटा सफलता चाहिँ नि, उसले जे काम पनि गर्थ्यो उसले त्यो काममा चाहिँ नि एउटा के भन्छ राम्रो भएको कुरा चाहिँ नि उसको मालिक पोटिफरले यहाँनिर देख्छन्। म यो आजको बिहान स्टडी गर्दै गर्दाखेरि मैले प्रार्थनासहित यो कुरा सम्झँदै थिएँ। साँच्चै नै एउटा विश्वासी चाहिँ नि आत्मामा प्रभुसँग एकदमै घनिष्ठतामा ऊ जिउँछ भनेदेखिलाई चाहिँ नि उसले जे गर्यो भने पनि नि परमेश्वरले उसको काममा सफलता दिनुहुन्छ नै हो, तर उसले गर्दै गरेको कामको सफलता चाहिँ नि अरू मानिसले देख्न पनि थाल्छ भन्ने कुरा हो। परमेश्वरले युसुफको जीवनमा यसरी नै गरेको छ, मतलब यसरी नै यहाँनिर चाहिँ उसलाई चाहिँ त्यहाँनिर त्यो ठाउँमा पुगेका छन् प्रभुको अनुग्रहमा, कि त्यो ठाउँमा पुग्दै गर्दाखेरि पनि चाहिँ नि अब नोकर त नोकरको काम के होला र है, बिहान बिहानै उठेर अब त्यो बेलाको कन्सेप्टमा हामी भन्नुपर्दाखेरि सायद बिहान बिहानै उठेर पानी थाप्नु जानु पर्थ्यो होला गाग्रोमा पँधेरीमा, सायद उसले घरहरू बराल्नु पर्थ्यो होला, सायद उसले त्यो मालिकको भेडा बाख्राहरू चराउनु पर्थ्यो होला, हुनसक्थ्यो मालिकको त्यहाँ सागसब्जी गोरुगारहरू रोप्नुपर्ने, बारी खनजोत गर्ने त्यस्तोहरू गर्थ्यो होला। यस्तै त्यो बेलाको यसो विचार गर्दाखेरि चाहिँ नि सायद त्यस्तै कामहरू गर्दथे, तर उसले जे काम गरे त भने पनि मालिकले चाहिँ उसको काम चाहिँ हेरिराखेका थिए। अनि मालिकले के देख्यो भनेदेखिलाई चाहिँ नि परमेश्वरले चाहिँ नि यो मान्छेलाई, यो नोकरलाई चाहिँ नि उसले गरेको जम्मै काम चाहिँ सफलता परमेश्वरले दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ देखेँ। मैले आज कल्पना गर्दै थिएँ, यदि हामीले गरेको कामहरू चाहिँ नि जो सबै कामै यहाँनिर चाहिँ हामी सेवकाई गर्ने काम, हाम्रो आफ्नो आफ्नो ड्युटी गर्ने काम, जुनै पनि काम किन नहोस्, तर हामीले गर्दै गरेको कामको सफलता चाहिँ नि अरूले देख्नु र त्यो काममा चाहिँ परमेश्वरको हस्तक्षेप, त्यो काममा चाहिँ परमेश्वरले आशिष दिनुभएको रहेछ भन्ने जुन चाहिँ कुरा छ, त्यो पोइन्ट चाहिँ नि, त्यो कुरा चाहिँ नि परमेश्वर अरू मानिसहरूले देख्नु चाहिँ नि त्यो चाहिँ सबैभन्दा ठुलो जस्तो लाग्छ। यहाँनिर चाहिँ के भइरहेको छ भने दुईजनाको सम्बन्ध हो, खासमा युसुफ र परमेश्वरको सम्बन्ध हो। अनि युसुफ र परमेश्वरको सम्बन्धमा जब युसुफले काम गर्दै जानुहुन्थ्यो, काम सफलता पाउँछै पाउँछ, किनभने परमेश्वरले सफलता गराउनै हुन्छ। तर एउटा मजाको कुरा र आशिषको कुरा चाहिँ के हो भने नि त्यो सफलता चाहिँ नि अरू थर्ड मान्छेले देखिराखेका छन्, थर्ड पर्सनले। त्यो पनि कसले भन्दाखेरि चाहिँ एउटा घरकै मालिकले देखिराखेका छन्। प्रभुले गर्दै गरेको काम चाहिँ हाम्रो जीवनमा प्रभुले गर्ने जुन चाहिँ काम छ, त्यो काम चाहिँ नि संसारको अरू मानिसहरूले देख्नु चाहिँ नि त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, परमेश्वरको काम। मैले यस्ता धेरै सुचर्चाहरू क्रिस्चियनको बारेमा सुन्न पाएका छौँ, सुनेका पनि छौँ। धेरैजनाले यसरी भन्छ, क्रिस्चियनमा गयो भने उनीहरू फलिफाप हुन्छ, उनीहरू आशिषित हुन्छ, चर्चमा लाग्यो भने उनीहरू बोल्नु सिक्छ, चर्चमा लाग्यो भने उनीहरू पढ्न सिक्छ, चर्चमा लाग्यो भने उनीहरू एउटा के भन्छ डिसिप्लिनमा उनीहरू अगाडि हुन्छ, चर्चमा लाग्यो भने उनीहरू यसरी अगाडि उभिएर बोल्न डराउँदैन, तर उनीहरू एकदमै बोल्न सक्छ भनेर धेरैजनाले यसरी हामीलाई कमेन्ट्स गर्नुहुन्छ, भन्नुहुन्छ। अनि यो सत्य पनि हो, किनभने चर्चमा आउँदाखेरि एउटा मान्छेले परमेश्वरको उपस्थितिलाई भेटेको हुन्छ। जब एउटा चर्चमा आउँदै गर्दाखेरि परमेश्वरको त्यो घनिष्ठता सम्बन्धभित्र जब त्यो मान्छे गहिरिँदै जाँदा, डुब्दै जाँदाखेरि चाहिँ नि जब त्यो मान्छेले गर्दै गरेको काम चाहिँ देख्छ। हुन त मान्छेले चाहिँ नि परमेश्वरको त्यो असली रूप चाहिँ देख्नु सक्दैन मान्छेहरूले।
तर परमेश्वरले गर्दै गरेको काम, त्यो मान्छेको जीवनमा गर्दै गरेको काम चाहिँ अरू मान्छेले देख्दछ। अनि आज एउटा चर्च, एउटा मण्डली, एउटा व्यक्तिलाई चाहिँ परमेश्वरले काम गर्दै गरेको त्यो काम चाहिँ अरू मान्छेले देख्नु योभन्दा ठुलो कुरा के होला जस्तो लाग्छ। हामी चाहे त्यो सेवकाई गर्ने नै किन नहोस्, चाहे हामी ड्युटी गर्ने नै किन नहोस्, सानो सानो हामी व्यवसाय गर्ने नै किन नहोस्, तर परमेश्वरले दिनुभएको ब्लेसिङ चाहिँ अरूले देख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि यसकारण हामी क्रिस्चियनहरू चाहिँ कति मतलब के भन्छ एउटा प्रभुमा समर्पित हुनुपर्छ सबै उसमा भन्दाखेरिलाई चाहिँ यहाँबाट हामी बुझ्छौँ कि मान्छेहरूले चाहिँ त्यो हेर्छ, चर्चको मान्छेहरूलाई जिम्मा दियो भने सही गर्छ, चर्चको मान्छेहरूलाई यो जिम्मा दियो भने उसले ठिक गर्छ, उसले राम्रो गर्छ, उसले भ्रष्टाचार गर्दैन, उसले करप्सन गर्दैन, उसले एकदम फेथफुली उसले त्यो काममा डेडिकेट भएर काम गर्छ। मान्छेहरूले त्यो प्रकारले काम मतलब क्रिस्चियनहरूमाथि एक्सपेक्ट गर्छ, आशा गर्छ। अनि हामी त्यस्तै जीवन जिउनु पर्ने जरुरी पनि हुँदछ। बाइबलले के भन्छ भने कि परमप्रभुसँगको सम्बन्ध, घनिष्ठता सम्बन्धले चाहिँ नि हाम्रो कामहरू सफलता हुँदै जान्छ अनि त्यो काम चाहिँ अरू मान्छेले देख्दछ। र म यहाँ फेरि पढ्दछु 3 पदलाई पनि। युसुफले तिनको दृष्टिमा अनुग्रह पाए। तिनको दृष्टिमा अनुग्रह पाए भनेको चाहिँ त्यो मालिकको दृष्टिमा चाहिँ नि फेभर पाए, मालिकको दृष्टिबाट जो उसले निगाह पाए। हाम्रो बिएसए बाइबलमा चाहिँ त्यो छ, त्यो पोतिफरको दृष्टिमा चाहिँ नि निगाह पाए। एउटा नोकर एउटा मालिकको घरमा बस्दै गर्दा त्यो मालिकको फेभर पाउनु चाहिँ कति ठुलो हो त्यो बेलाको समय चाहिँ नि। अनि त्यो मालिक, जुन मालिकले चाहिँ उसको कामलाई देखेर, उसको कामलाई देखेर, परमेश्वरले सफलता गराउँदै गरेको कुरालाई देखेर मालिककोबाट निगाह पाउनु चाहिँ कति ठुलो कुरा छ। अनि हामीहरूको जीवनमा पनि आज यो कुरालाई निहालेर हेर्दाखेरि हामी ड्युटी गरिराखेका छौँ, हामी काम गरिराखेका छौँ, सेवा गरिराखेका छौँ। हामीलाई परमेश्वरको निगाह पाउनु अथवा हामीले गर्दै गरेको मालिकहरूको एउटा मन जित्नु, उहाँहरूको एउटा के भन्छ निगाह पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। युसुफलाई चाहिँ त्यो पाएको छ। अनि नोकरहरूलाई चाहिँ पुरै दासत्वको रूपमा सताउने हो नि त्यो बेलाको समय चाहिँ नि। नोकर भनेपछि नोकर नै हो, उनीहरूलाई जे पाए त्यही गर्थे, कुट्ने पिट्ने। इजरायलाइट्सहरूको बारेमा हामी हेर्दाखेरि चाहिँ इजरायलीहरूलाई कति सताउँथ्यो त्यहाँनिर मिश्र देशमा चाहिँ नि। तर त्यस्तो अवस्थामा चाहिँ एउटा नोकर चाहिँ नि परमेश्वरको निगाह सँगसँगै त्यो घरमा बसेको मालिकको निगाह पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। जब हामी आफूभन्दा उच्च ओहदाको जुन चाहिँ निगाह प्राप्त गर्छौँ, अनि त्यति बेला हामी बिस्तारैसँग हामी पदोन्नति हुँदै जान्छौँ, हामी आशिषमय हुँदै जान्छौँ। अनि यो प्रकारले चाहिँ बाइबलमा त्यहाँ बताएको छ, युसुफले तिनको दृष्टिमा अनुग्रह पाए र तिनको सेवा गरे। अनि 4मा, अनि तिनले उनलाई आफ्नो घरको अधिकारी तुल्याए र आफ्नो सबै थोक उनको हातमा सुम्पिदिए लेखेका छन्। साह्रै मजाको कुरा चाहिँ के छ भने जब परमेश्वरको काम जब हाम्रो जीवनबाट देख्न थाल्छ मालिकले, मतलब संसारको मान्छेहरूले चाहिँ प्रभुको कामलाई देख्दै गर्दा चाहिँ प्रभुको महिमा गर्दछ र प्रभुको प्रशंसा गर्दछ। अनि यहाँनिर चाहिँ भनेको छ कि अब उसले गरेको काम चाहिँ सफलता प्राप्त भइराखेको हुँदा उसको मालिकले चाहिँ अब नोकरहरू मध्येमा उसलाई चाहिँ एउटा अधिकारी तुल्याए अरे, घरको पनि अधिकारी अनि त्यहाँ सायद अरू नोकरहरूको पनि अधिकारी तुल्याए। हाम्रो बाइबलमा सबै कुरा यसरी बताएको छ, सबै थोक चाहिँ उनको हातमा सुम्पिदिए, उसको हातमा जिम्मा दिए भन्दैछ। त्यसको मतलब चाहिँ नि यो जुन चाहिँ यो पोतिफरको घरमा चाहिँ नि जे जति पनि थियो, धन सम्पत्तिदेखि लिएर रुपियाँ पैसा सुन चाँदी, त्यसको सबै देखरेख गर्नका लागि चाहिँ नि यो युसुफ भाइलाई जिम्मा दिएको छ। किन के देख्यो युसुफको बारेमा चाहिँ के देख्यो भनेदेखिलाई चाहिँ नि युसुफ चाहिँ परमेश्वरसँग जोडिएको रहेछ, प्रभुसँगको त्यो घनिष्ठतामा ऊ बाँधेको रहेछ। अनि प्रभुसँगको यो घनिष्ठतामा बाँधिएको कारणले उसको जीवनबाट चाहिँ नि प्रभुले आशिष दिनुहुँदो रहेछ। मालिकले पनि यस्तो एउटा विश्वास, मतलब यो नोकरमाथि विश्वास गरे। अनि नोकर युसुफले पनि त्यो विश्वास जित्ने त्यो हृदय मालिकको बनाउनु भयो कि मालिकले एकदम डाउटै गर्थेन कि मेरो सामान चोर्छ, मेरो सामान हराउँछ, मेरो सामान युसुफले बेच्छ अरूलाई लगेर, एकदम त्यसमा एकदम शङ्का नै छैन यहाँनिर। यतिसम्मको एउटा विश्वासी भएको छ है यो। अनि मलाई कस्तो लाग्छ भने मानिसहरूले हामीलाई पनि त्यो ठाउँमा हेरोस्, हामीलाई एउटा विश्वासीको रूपमा हेरोस् जस्तो लाग्छ मलाई। किनभने हामीहरू विश्वासी भएको कारणले, हामीहरू ख्रिस्टको त्यो सम्बन्धभित्र गाँसेको कारणले गर्दाखेरि हाम्रो जीवनमा जुन चाहिँ एउटा देखिनुपर्ने कुरा चाहिँ यस्तो प्रकारले देखोस् ताकि उनीहरूले हामीमाथि 100% नै ट्रस्ट गर्न सकोस्, हामी चर्चमाथि क्रिस्चियनहरूमाथि 100% विश्वास गर्न सकोस् हामीमाथि। जसरी यो पोटिफरले योसेफमाथि विश्वास गरे। यो सबै कुराहरूको पछाडि हामी देख्दाखेरि चाहिँ नि सफलताको पछाडि चाहिँ नि परमेश्वरको एउटा ठुलो अनुग्रह छ, त्यहाँनिर परमेश्वरसँगको एउटा घनिष्ठता छ। अनि यो पढ्दै जाँदाखेरि हामी परमेश्वरको उपस्थिति चाहिँ एउटा विश्वासीको घरमा अथवा एउटा विश्वासीको व्यक्तिगत जीवनमा कतिको महत्त्व राख्दो रहेछ भन्ने कुरा हामी यहाँबाट देख्छौँ। हामी प्रभुको छोराछोरी भएको कारणले हामी व्यक्ति व्यक्ति प्रभुसँग जोड्नु जरुरी छ। व्यक्ति व्यक्ति हामी प्रभुसँग प्रभुको घनिष्ठता त्यो सम्बन्धभित्र जोड्न जरुरी छ, किनभने त्यो सम्बन्धभित्र जब गइदिँदै जान्छ अनि हामी आत्मामा प्रभुमा हामी मेच्योरिटी पनि हामी बनिँदै जान्छौँ। घनिष्ठ सम्बन्धमा हामी के रहन्छ, मतलब त्यो भित्र एउटा के के रहन्छ भनेदेखिलाई चाहिँ नि वास्तवमा एउटा भरोसा भन्ने कुरा रहन्छ। प्रभुसँग भरोसा गर्ने प्रेम त्यहाँनिर रहन्छ, त्यहाँनिर आज्ञाकारी भन्ने कुराहरू त्यहाँनिर रहन्छ। र यो सबै कुरालाई हामी हेर्दै गर्दाखेरि चाहिँ नि हामी यो पाठबाट हामी के सिक्दैछ भने नि हामी हर एकजनाले, चाहे त्यो जवान होस्, चाहे त्यो जवानी होस्, चाहे त्यो बाबु होस्, चाहे आमा होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो एल्डर होस्, चाहे त्यो उच्च ओहदामा रहने किन नहोस्, तर हामी सबैको लागि चाहिँ नि प्रभुको आत्मासँग पर्सनल रिलेसनसिपभित्र अथवा प्रभुको त्यो नजिकपना व्यक्तिगत रिलेसनसिपमा त्यो बनाइराख्नु चाहिँ साह्रै जरुरी छ। म कोही कोही बेला प्रश्न लाग्छ, आफैले आफैलाई सोध्छु, मान्छेहरू किन ब्याकस्लाइड हुन्छ, प्रभुदेखि मान्छेहरू किन टाढो हुन्छ, उनीहरू चर्चलाई किन छोड्छ? यो कुरालाई जब म आफैले आफै प्रश्न गर्छु अनि अन्तमा गएर एउटा उत्तर भेटाउँछु। त्यो चाहिँ के हो भने जसले प्रभुलाई बिर्सिन्छ, जसले प्रभुलाई त्याग्छ, जसले चर्चलाई छोडेर जान्छ, उनीहरूले वास्तवमा प्रभुलाई साँचो रूपमा चिनेको छैन भन्ने कुरा त्यहाँनिर थाहा लाग्छ। एउटा मान्छे साँचो रूपमा प्रभुलाई चिनेको चाहिँ छ भनेदेखिलाई चाहिँ नि उसले जीवनमा जस्तोसुकै परिस्थिति, जस्तोसुकै सङ्घर्ष किन नआओस्, तर उसले प्रभुलाई कहिल्यै छोड्दैन र ऊ त्यो प्रभुको प्रेममा ऊ एकदमै घनिष्ठतामा त्यो बाँधिरहेको नै हुन्छ। जस्तोसुकै अवस्था किन नआओस् है, प्रभुको त्यो घनिष्ठतामा चाहिँ बाँधेको छ भने नि त्यो संसारको बाहिर त्यो हुरी बतासले हामीलाई दलफल गर्न सक्दैन। हामी एउटा उदाहरण अय्यूबको जीवनलाई हामी हेर्छौँ। अय्यूबको जीवन परमेश्वरसँग कति घनिष्ठता थियो भन्ने कुरा हामी अय्यूब 1, 2, 3 मा हामी पढेर हामी त्यहाँबाट बुझ्न सक्छौँ। अय्यूबको जीवनमा विभिन्न चुनौतीहरू थिए। हामीलाई थाहा छ अय्यूबको जीवनमा मरौ भयो, उसको घरमा जम्मै परिवार एकैचोटि नाश भए, जम्मै उसको धन सम्पत्ति नाश भए, भेडा बाख्रा सम्पत्ति जति पनि प्रोपर्टीहरू थियो सबै त्यो एकै समयमा नष्ट भए। तर त्यस्तो अवस्था हुँदै गर्दाखेरि पनि चाहिँ नि अय्यूबले चाहिँ नि परमेश्वरलाई पक्रिरहनु, हाम्रो बाइबलमा भन्छ अय्यूब आफ्नो निष्ठामा अडिरहेको थियो अरे, अय्यूब आफ्नो परमेश्वरप्रतिको विश्वासमा अडिरहेको थियो अरे। वास्तवमा अय्यूबको त्यस्तो डरलाग्दो एउटा के भन्छ घटना घटेर गइराखेको बेलामा पनि परमेश्वरलाई पक्रिएर राख्नुको पछाडि एउटा मेन मुद्दा, मेन कारण एउटा के छ भने नि अय्यूबले जहिले पनि परमेश्वरलाई आफ्नो नजिक बनाइराख्नुहुन्थ्यो। अनि परमेश्वरलाई जसले पनि नजिक बनाइराख्छ नि, परमेश्वरलाई जहिले पनि आफ्नो घनिष्ठ सम्बन्धमा जोडिराख्नुहुन्छ, प्रभुलाई जहिले पनि प्रायोरिटी, प्राथमिकता जो प्रभुलाई दिनुहुन्छ, प्रभुलाई जहिले पनि साथमा राख्नुहुन्छ हृदयमा, त्यो मान्छेको जीवनमा जस्तो सुकै परिस्थिति हुरी आँधी आए त भए पनि तर त्यो मान्छे त्यति बेला आँटिलो हुन्छ। अनि परमेश्वरले त्यो मान्छेहरूलाई परमेश्वरले त्यति बेला बल दिनुहुन्छ, सामना गर्नका लागि प्रभुले शक्ति दिनुहुन्छ। अनि परमेश्वरले आफ्नो उपस्थितिमा रहनका लागि चाहिँ नि परमेश्वरले आफ्नो मानिसहरूलाई यसरी चाह गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ। हामीले मण्डलीले आज यो पर्सनल रिलेसनसिप चाहिँ हामीले बनाउनुपर्छ भन्ने कुरा। हामी मण्डलीलाई मैले डर देखाउन चाहेको होइन, तर मण्डलीलाई एउटा सत्यता पनि बताउन चाहन्छु। हामी मण्डली चाहिँ अब यस्तो खालको अवस्थामा, यस्तो खालको समयमा हामीहरू गइराखेका छौँ। त्यो चाहिँ के हो भने चर्चलाई अब दुःख छ, चर्चलाई कष्ट छ, चर्चलाई समस्या छ, खेदो छ, निन्दा छ। हाम्रो बाइबलमा के भन्छ भने देश देशको लडाइँ हुनेछ, जाति जातिको लडाइँ हुनेछ, भाषा भाषाको लडाइँ हुनेछ, एउटा नेसन अर्को नेसनसँग लडाइँ गर्नेछ, अनि चर्च पेलिनेछ त्यो बेला। यो एउटा के भन्छ चुनौती अवस्थाहरू हाम्रो अगाडि आइराखेका छन्। क्रिस्चियनहरूलाई खेदो आउँछै आउँछ, तर त्यो अवस्था आउँदै गर्दाखेरि चाहिँ नि तर एउटा मान्छे जब एउटा विश्वासी ख्रिस्टसँग यदि नजिक प्रकारले पर्सनल जो चाहिँ एउटा सम्बन्धमा उसले जो जिउन चाहिँ सिकेको छ भनेदेखिलाई चाहिँ नि त्यो मान्छेको जीवनमा मृत्यु नै आए त भए पनि तर त्यो मान्छेले प्रभुलाई कहिले पनि छोड्दैन। त्यसले प्रभुलाई पक्रिराख्छ। जस्तो सुकै सङ्घर्ष किन नआओस् प्रभुले उसलाई चाहिँ नि के भन्छ, सुरक्षा दिनुहुन्छ। र हामीले गर्नुपर्ने केवल प्रार्थना मात्र हो। र यो चुनौतीहरू आउँदै गर्दाखेरि चाहिँ एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने परमेश्वरसँग व्यक्तिगत सम्बन्ध यदि गाँसिएको चाहिँ छ भने हामी त्यति बेला सुरक्षित हुन सक्छौँ, त्योबाट हामी उम्कन सक्छौँ। त यो युसुफको जीवन चाहिँ नि विभिन्न यस्ता उसलाई मार्ने षड्यन्त्रहरू पनि थिए। तपाईँलाई थाहा छ, यो युसुफको जीवनीलाई पढ्दै जाँदाखेरि चाहिँ नि जेलमा बस्दै गर्दाखेरि जेलमा पनि उसलाई मार्ने षड्यन्त्रहरू भएको थियो। तर त्यस्तो अवस्थामा उसको जीवन चाहिँ नि प्रभुमा सुम्पिएको कारणले गर्दाखेरि प्रभुले उसलाई बचाउँदै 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 लानुभयो। र पछिबाट गएर चाहिँ यो युसुफ कहाँ पुगेको छ भने मिश्र देशको एउटा ठुलो अधिपतिको रूपमा पुगेका छन्। जुन त्यहाँ पुग्नका लागि चाहिँ सपना चाहिँ सुरुमै उसले देख्दै थिए, त्यो सपना देख्दै थिए। अनि त्यो सपनाको कारणले नै ऊ चाहिँ त्यहाँ बेचिएको दाजुहरूको कारणले नै, दाजुहरूले नै। तर पछिबाट गएर त्यहाँ त्यस ठाउँमा त्यहाँ पुगेका छन्। र हामी यहाँ आज पढेको खण्डबाट हामी यो कुरालाई हामी देख्छौँ कि युसुफको जीवन चाहिँ एउटा परमेश्वरसँग जोडिएको थियो। अनि परमेश्वरसँग जोडिएको कारणले उसले जे गर्यो भने पनि परमेश्वरले सफलता दिनुहुन्थ्यो। अनि त्यो सफलता चाहिँ मानिसहरूले देख्दा थिए। हामी चर्चले गर्ने कामहरू, मण्डली हामी विश्वासीहरूले गर्ने कामहरू चाहिँ नि त्यो सफलता देख्दै गर्दाखेरि चाहिँ मान्छेहरूले परमेश्वरको कामलाई त्यहाँ देख्न सकोस् भन्ने हो। र अन्तमा पाउँदै गर्दाखेरि म यति बेला 5 र 6 पनि पढ्दैछु। अनि यस्तो भयो, जुन बेला तिनले युसुफलाई आफ्नो घर र आफ्नो सबै थोकमाथि अधिकारी तुल्याए, त्यस बेलादेखि परमप्रभु युसुफको कारण त्यस मिश्रीको घरलाई आशिष दिनुभयो। यहाँ पनि एउटा एकदम एउटा विशेष कुरा लुकिएको छ। त्यो चाहिँ के हो भने यो अहिले पढेको खण्डमा चाहिँ नि जुन बेला चाहिँ नि त्यो मालिकले चाहिँ नि युसुफलाई सबै जिम्मा दियो कामको, घरको सबै जिम्मा दिएपछि चाहिँ नि त्यो जिम्मा दिएपछि चाहिँ त्यहाँनिर के भएको छ भनेदेखिलाई चाहिँ नि हाम्रो बाइबलमा प्रष्टसँग बताएको छ। त्यो जिम्मा दिइसकेको बादमा चाहिँ नि त्यो जुन चाहिँ युसुफको कारणले चाहिँ नि त्यो कप्तानको घर चाहिँ आशिषले भरियो भनेर यहाँ लेखेका छन्। एउटा त्यो कप्तान मिश्री जुन चाहिँ त्यो मालिकको घरलाई चाहिँ आशिष दिनुभयो, कसको कारणले? युसुफको कारणले। यहाँ अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु, युसुफ चाहिँ यस्तो खालको मान्छे हो कि ऊ जहीँ जाँदा पनि आशिष ल्याउने मान्छे हो, आशिष खोल्न सक्ने मान्छे हो। चाहे त्यो इस्माइलीहरूकै हातमा बसोस्, चाहे त्यो जेलमा बसोस्, तर उसको जीवनमा चाहिँ एउटा आशिष खोल्ने परमेश्वरले त्यो दिनुभयो। किन भनेदेखिलाई चाहिँ नि, किनभने परमेश्वरसँग ऊ जोडिराखेका थिए। अनि हामी विश्वासीहरूलाई, हामीलाई बाइबलले के भन्छ, हामी जब परमेश्वरसँग चाहिँ जोडी चाहिँ रह्यौँ भनेदेखिलाई चाहिँ नि हामी जुनै पनि ठाउँमा हाम्रो ठाउँहरू चाहिँ नि त्यहाँ उराट लाग्दै किन नहोस्, सुकौरो भएकै समयमा किन नहोस्, त्यहाँनिर विभिन्न चुनौतीहरू किन नहोस्, तर हामीहरू चाहिँ एउटा आशिष खोल्ने एउटा जातिहरू हो। अनि म आज यो वचनलाई स्टडी गर्दै गर्दाखेरि मैले सोच्दै थिएँ कि मेरो कारणले मेरो छरछिमेकीहरू आशिष भएको छ त? के मेरो कारणले मेरो मण्डली आशिष भएको छ त? के मेरो कारणले मेरो घर आशिष भएको छ त? के मेरो कारणले मेरो परिवार आशिष भएको छ त? यो एउटा प्रश्न म आफैले सोचेँ, मलाई सोध्दै थिएँ आफैलाई। अनि युसुफको जीवनमा चाहिँ त्यसरी भएको छ कि ऊ अन्य मानिसको घरमा बसे तापनि पनि तर परमेश्वरबाट आएको आशिष चाहिँ त्यो अन्य मानिसको निम्ति खोलिदिएको छन्। र आज हामीहरू विशेष गरिकन विश्वासीहरू भएको कारणले हामीहरू काम गर्ने हाम्रो कार्यशालाहरू भिन्न भिन्नै क्षेत्रमा छन्, ठाउँमा छन्, हाम्रो ड्युटीहरू भिन्न भिन्नै क्षेत्रमा छन्। हामी साना साना कामदेखि लिएर ठुल्ठुलो काम जिम्मेवारीहरू हामी बोकेका छौँ। मैले यहाँनिर सोच्दै गरेको कुरा चाहिँ के हो भनेदेखि के मैले गर्दै गरेको काम, हामीले गर्दै गरेको काम के त्यो ठाउँमा आशिष पुगेको छ त? अनि हामीलाई सुम्पिएको त्यो जिम्मेवारीबाट चाहिँ नि, के त्यो ठाउँलाई, त्यो डिपार्टलाई के आशिष पुगेको छ त? आज म चर्चभित्रै चर्चकै उदाहरण लिनु पर्दाखेरि चाहिँ जस्तो म एउटा पास्टर भएँ, मलाई एउटा प्रभुले यो ठाउँमा पास्टरको रूपमा राख्नुभयो, के यो चर्च मेरो कारणले आशिष भएको छ त? आज हाम्रो चर्चमा कतिजना कमिटीहरू छ, जस्तो बाबुहरूको कमिटी छ, के बाबुहरूको कमिटी के तपाईँहरूको कारणले बाबुहरू आशिष भएको छ? युथको कमिटीहरू छ, के तपाईँहरूको कारणले के हाम्रो युथहरू आशिष भएको छ? आमाहरूको कमिटी के तपाईँहरूको कारणले जम्मै आमाहरू आशिष भएको छ? मलाई यस प्रकारको प्रश्न आफैले आफै सोध्नु मन पर्छ कि म एउटा पास्टर, के मेरो कारणले यो चर्च आशिष भएको छ? हामीलाई एउटा ठुलो एउटा प्रश्न चिन्ह युसुफको यो जीवनबाट हामीलाई एउटा प्रश्न चिन्ह हामीलाई तेर्साउँछ। त्यो चाहिँ के हो भने युसुफ चाहिँ नि अन्य मानिसकै घरमा बसे तापनि पनि तर परमेश्वरको आशिष चाहिँ त्यो अन्य मानिसको घरमा खोलिदिए। यो चाहिँ नि आज हामीले चाहिँ थाहा गर्नुपर्ने कुरा के हो भने हामी जुन ठाउँमा छ, जुन ओहदामा छ, हामी त्यो ओहदाबाट चाहिँ नि हाम्रो त्यो परमेश्वरबाट आउने आशिष चाहिँ बगाउनुपर्छ। र यो काम चाहिँ नि त्यहाँ भइरहेको छ। अब हामी मङ्गनमा बसेका छौँ। अब अलिकति सानो सानो टुक्रामा भन्नुपर्दा म रिङ्गिममा बसेको छु। के रिङ्गिम आशिष भएको छ र? तपाईँहरू कोही लोवर सिङ्गिकमा छ, कोही सङ्क्लाङमा छ, कोही पाक्सेकमा, कजोरमा, के तपाईँहरू बसेको कारणले तपाईँको गाउँ आशिष छ? र यो प्रकारले चाहिँ नि युसुफले चाहिँ नि त्यो कुरा गरेर देखाउनु भएको छ। परमेश्वरसँगको घनिष्ठता सम्बन्धले चाहिँ परमेश्वरको त्यो आशिषलाई खोल्दछ। परमेश्वरसँग हामी जोडिरहँदाखेरि चाहिँ नि परमेश्वरबाट आउने आशिष चाहिँ हामीसम्म मात्र नभएर तर हाम्रो आशिषहरू चाहिँ नि परमेश्वरबाट आउने आशिषहरू चाहिँ हामीद्वारा बगेर परमेश्वरले हाम्रो मण्डलीमा, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकमा त्यो आशिष चाहिँ भरेर जाँदछ। अनि यस कारणले गर्दाखेरि चाहिँ हामी यो पाठबाट, यो खण्डबाट हामी के सिक्छौँ भने जसरी युसुफको कारणले त्यो मिश्री मालिकको घरमा आशिष ल्याए, त्यसरी नै हामीहरू पनि कसैको निम्ति आशिष बनिनु चाहिँ सबैभन्दा ठुलो रहेछ। र परमेश्वरले ल्याउनु हुने आशिष चाहिँ के के थियो भनेदेखिलाई चाहिँ नि यहाँनिर अलिकति स्पेसिफिक लेखेका छन् हाम्रो बाइबलमा। छ पदमा लेखेका छन्। त्यो आशिषहरू चाहिँ कस्तो खालको आशिष त्यो बेलाको कन्टेक्स्टमा चाहिँ के हो त्यो भने घरमा आशिष आयो अरे। अब घरमा आशिष भनेको के होला त्यति बेलाको? अब यो देखिने मेटेरियलिस्टिक एउटा देखिने रूपमा हेर्दाखेरि चाहिँ हामी के हेर्छौँ भने घरमा भएको सरसामानहरू सायद जुट्यो होला युसुफको कारणले। अहिले हाम्रो भाषाले भन्नु हो भने चाहिँ घरमा टिभीहरू, फ्रिजहरू, कम्प्युटरहरू, विभिन्न यस्ता कुराहरू जुट्यो होला अहिलेको भाषाले भन्नु हो भने। तर त्यति बेला चाहिँ नि घरमा भन्नुको मतलब घरभित्रको सबै कुराहरूमा चाहिँ परमेश्वरले आशिष दिनुभयो। पहिलो यहाँनिर लेखेको छ, 6 पदमा लेखेका छन्, घरमा आशिष आयो रे। युसुफको कारणले मिश्रीको घरमा, पोतिफरको घरमा आशिष आयो रे घरमा। अनि आज हाम्रो कारणले पनि, म मेरो कारणले मेरो घरमा आशिष आउनु ठुलो कारण, ठुलो जरुरी हुँदछ। हामी घरको, हामी के भन्छ, बाधा बनिनु हुँदैन है। घरको हामी समस्याको कारण बन्नु हुँदैन है। हाम्रो छोराछोरीलाई पनि सल्लाह, घरको समस्याको कारण हामी बन्नु हुँदैन, हामी घरको आशिषको कारण बनिनुपर्छ। युसुफले चाहिँ त्यो कुरा यहाँनिर देखाएको छ। अर्को कुरा चाहिँ त्यो पोतिफर मालिकको खेतीबारीमा अथवा खेतबारीमा, हाम्रो बाइबलमा लेखेका छन्, खेतबारीमा चाहिँ आशिष ल्याउनु भयो अरे। सायद त्योभन्दा अगाडि पनि खेती त गर्थ्यो होला, सायद त्यस्तो प्रशस्त आशिष थिएन होला। तर जुन दिन चाहिँ युसुफको हातमा परे त्यो युसुफले रोप्दै गरेको सागसब्जीहरू, युसुफले रोप्दै गरेको धानहरू, गहुँहरू, जौहरू जे पनि थियो, तर परमेश्वरले चाहिँ त्यो युसुफले फेथफुलीसँग गरेको काममा चाहिँ आशिष दिनुहुन्थ्यो। अनि युसुफको खातिर चाहिँ नि त्यो पोतिफरको खेतबारीमा पनि आशिष आएको छ, मतलब भूमिमा आशिष आएको छ, उसको कमाइमा आशिष आएको छ। घरभित्रसम्म मात्र सीमित नरहेर तर खेतीबारी भनेको चाहिँ अब घरदेखि बाहिर पनि आशिष आएको छ। अनि एउटा शब्द अझै थपिदिएको छ त्यहाँनिर चाहिँ, 6 पदमै पढ्दैछु, तिनको सबै थोकमाथि भनेर पनि लेखेको रहेछ यहाँनिर। अब सबै थोक भनेपछि जम्मै आइगयो त्यहाँनिर। फिरोनको, माफ गर्नुहोस् है, पोतिफरको घरमा के के चाहिँ थियो जम्मै कुरा चाहिँ नि, सबै थोक चाहिँ नि, रुपियाँ पैसा सुन चाँदी जम्मै जम्मै कुराहरू चाहिँ नि एकजना नोकर युसुफको कारणले चाहिँ त्यो घर आशिष भयो। किन आशिष भयो भन्दाखेरि किनभने यो युसुफ चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा जोडिरहनुहुन्थ्यो। अनि यस कारणले परमेश्वरसँग जोडिरहनु चाहिँ कति ठुलो रहेछ, आज हामी कति ठुलो रहेछ परमेश्वरसँगको व्यक्तिगत सम्बन्धभित्र जोडिरहनु चाहिँ नि। अनि त्यो प्रकारले भइरहँदाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले यस प्रकारको आशिष ल्याउनुहुन्छ। 6 पदलाई आज म सकेको छैन, आज म पढ्दैछु। तिनले आफूसँग भएको सबै थोक युसुफको हातमा छोडिदिए। आफूले खाएको रोटी बाहेक तिनीसँग भएको कुनै कुराको विषयमा तिनलाई थाहा हुँदैन थियो। मालिक यति साह्रो 110% भनौँ न है, यति साह्रो त्यो नोकरमाथि चाहिँ भरोसा गरिसकेका छन् कि घरमा के के चाहिँ थुप्रेको छ, के के चाहिँ आशिष यहाँ अब भेला भएको छ, उसको सुन चाँदी, उसको धनहरू, उसको जति पनि अन्न बालीहरू घरभित्र बाहिर आशिषै आशिष, लटरम्म आशिषै आशिष। अनि मालिकले यहाँ हाम्रो बाइबलमा के भन्छ भने नि, त्यो भित्र भएको आशिषहरू चाहिँ नि मालिकले एकदम त्यो चाहिँ त्यो सबै कुराहरू थाहा पनि हुँदैन थियो अरे कि यति साह्रो प्रशस्त, अब हिसाब राख्नु पनि छोडिसक्यो मालिकले, यति साह्रो प्रशस्तको आशीर्वाद। अनि म यो चाहन्छु हामी मण्डली चाहिँ नि हामी जहाँ पनि काम गरौँ, जहाँ पनि ड्युटी गरौँ, म जहिले पनि यो ब्यालेन्स मिलाउन चाहन्छु। म पास्टर, म फेथफुली सेवकाई गर्छु। हामी अगुवाहरू हामी एकदम विश्वासयोग्यसँग सेवकाई गर्छौँ, प्रभुमा भएर हामी सेवकाई गर्छौँ। हामी काम गर्ने ड्युटी गर्नेले पनि हामी जे गर्छौँ प्रभुको निम्ति भएर प्रभुको सेवा गरेको जस्तो प्रकारले हामी काम गर्छौँ।
अनि बाइबलले बताएअनुसार चाहिँ के छ भने नि, हाम्रो कामलाई चाहिँ नि परमेश्वरले ब्लेस गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अनि त्यो कामको सुचर्चा चाहिँ मानिसहरूले गर्छन्, परमेश्वरको महिमा उनीहरूबाट हुन्छन्। अब अन्तमा आउँदै गर्दा चाहिँ एउटा फेरि पनि यही लास्टको पोइन्ट पनि लेख्न चाहन्छु, म बताउन चाहन्छु। थाहा हुँदैन थियो। अनि युसुफको, यो चाहिँ मैले टिबिएस बाइबलबाट पढ्दा चाहिँ, युसुफको जिउ ढाल राम्रो र हेर्नमा सुन्दर थियो अरे। यहाँनिर मैले आज बिहानै मेरो वचनलाई पढ्दै गर्दा, मेरो बाइबललाई पल्टाउँदै गर्दा मैले के थाहा गरेँ भने नि, एउटा मान्छे जब परमेश्वरसँग निरन्तर नजिक भइरहन्छ, त्यो मान्छेको चाहिँ नि सुन्दरता पनि परमेश्वरले फेरि फर्काएर ल्याउनु हुँदछ। युसुफ चाहिँ नि त्योभन्दा अगाडि त के थियो र, नोकर, भेडा बाख्रा चराउने, खाल्डामा फ्याँकिएको, जिउहरू पनि सायद नुहाएको थिएन होला, मैलै त्यस्तो थियो होला, लुगाफाटाहरू फाटिसकेको थियो होला, उसको रूप कस्तो थियो लेखेको छ। तर जब चाहिँ परमेश्वरको अनुग्रह प्रशस्त भए, प्रभुको त्यो उपस्थिति उसले एकदमै नजिकमा गहिरो भएर जब जाँदै गर्दाखेरि चाहिँ नि युसुफको चाहिँ जिउ डाल, यो टिबिएस बाइबलमा चाहिँ एकदम प्रष्टसँग लेखेका छन्, उसको जिउ डालमा पनि सुधार आयो अनि हेर्नमा सुन्दर पनि आयो। वास्तवमा प्रभुसँगको गहिरो घनिष्ठतामा जोडिरहँदाखेरि चाहिँ नि एउटा मान्छेको फिजिकल जुन चाहिँ एउटा एपियरेन्स छ, यो बाहिर जो देखिने छ, यसमा पनि परिवर्तन आउँदो रहेछ। त मैले यहाँनिर भन्नु चाहिरहेको के हो भनेदेखिलाई चाहिँ नि, जब परमेश्वरसँगको त्यो एकदम गहिरो त्यो इन्टिमेसीमा जब गहिरेर जाँदाखेरि चाहिँ नि हाम्रो यो मुहारमा पनि नि चमक, के भन्छ, ग्लो भनौँ न होइन, मुहारमा पनि चमक अटोमेटिकली आउँदो रहेछ। प्रभुसँग गहिरेर जाँदाखेरि चाहिँ नि एउटा मान्छेको अनुहारमा जहिले पनि हाँसी खुसी आउँछ। तपाईँ यो कुरा महसुस गर्नुभएको छ कि छैन? तपाईँ जहिले पनि निराशा, डिप्रेसन भइबस्नु, तपाईँको त्यस्तो बिमार छ भने आजदेखि एउटा कुरा याद गर्नुहोस्, प्रभुलाई नजिक बनाइराख्नुहोस्। तपाईँको अनुहार आफै उज्यालो भएर आउँछ। तपाईँ आफै हाँस्नु पनि पर्दैन कि खासमा, तर अरूले देख्दै गर्दाखेरि तपाईँको अनुहार हाँसिलो मुहार देख्नुहुन्छ। र यहाँनिर हामी के देख्छौँ भने युसुफ चाहिँ नि त्यो उसले हातले गरेको काममा आशिष मात्र नभएर तर युसुफको शरीर, फिजिकल जो शरीर छ, त्यो शरीरमा पनि परमेश्वरले सुन्दरता फर्काउँदै हुनुहुन्थ्यो। एउटा सुन्दर थियो भनेर यहाँ हाम्रो बाइबलमा भन्छ, सुन्दरता। अनि परमेश्वरको त्यो उपस्थितिमा जाँदै गर्दाखेरि हामीले त्यो सुन्दरता पाउँछौँ। मोशा अघि आराधना गर्दै गर्दा यो वर्ष मलाई आइराखेको थियो। प्रस्थान 33 अध्यायको 11 पदमा चाहिँ नि मोशा चाहिँ नि त्यो टेन्टभित्र, त्यो पालभित्र जब पस्दथे, अनि त्यो पालभित्र के हुन्थ्यो भने केही थिएन खासमा, वास्तवमा नि त्यहाँ त्यस्तो केही थिएन। एउटा अब जर्नीमा जाँदै गरेको एउटा सानो टेन्ट बनाएको छ। तर नि मोशा जब जब गुनासो सुन्थ्यो, गनगन हुन्थ्यो मान्छेको, त्यति बेला चाहिँ नि त्यो पालभित्र पस्थ्यो। त्यो पालभित्र पस्दै गर्दाखेरि चाहिँ नि मोशाले त्यति बेला परमेश्वरसँग त्यहाँनिर बातचित गर्नुहुन्थ्यो। अहिलेको हाम्रो भाषाले भन्नुभयो भने चाहिँ हाम्रो पर्सनल वेदी, प्रार्थनाको वेदी भनौँ न है। तपाईँको प्रार्थना गर्ने जुन चाहिँ समय छ नि त्यो चाहिँ पर्सनल वेदी हो, व्यक्तिगत एउटा वेदी, प्रार्थनाको वेदी। सायद मोशा पनि त्यो जुन चाहिँ टेन्टभित्र गएर, त्यो टेबरनेकलमा त्योभित्र गएर चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, प्रभुसँग बातचित गर्नुहुन्थ्यो। अनि त्यहाँनिर एउटा सुन्दर कुरा हुँदथ्यो, जब त्यो परमेश्वरसँग बसेर जब प्रार्थना चाहिँ गर्नु थाल्थ्यो, त्यो घरभित्र अथवा त्यो डेराभित्र जब पसेर चाहिँ जान्थ्यो, अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने नि परमेश्वरको महिमाको बादल, साह्रै सुन्दर शब्द छ त्यहाँनिर, परमेश्वरको महिमित बादल चाहिँ नि त्यो जम्मै त्यो टेन्ट यसरी आएर ढाकिदिन्थ्यो। प्रभुको उपस्थिति चाहिँ नि त्यो बेला चाहिँ नि एकदम फिजिकली देखिने रूपमा मान्छेले त्यसरी देख्दथे। महिमा चाहिँ नि इजरायलीहरूले नि परबाट हेरिरहँदथे कि मोशा चाहिँ नि जब त्यो टेन्टभित्र सबै यसरी पसेर जाँदाखेरि चाहिँ नि महिमाको बादल चाहिँ नि माथिबाट आएर त्यो डेरालाई चाहिँ यसरी ढाकिदिन्थ्यो। मोशा पसेको त्यो दैलोलाई, ढोकालाई यसरी ढाकिदिन्थ्यो। अनि के छ तपाईँलाई थाहा छ, त्यहाँनिर चाहिँ नि जब त्यो दृश्य इजरायलीहरूले देख्दथे, अनि इजरायलीहरू त्यति बेला जम्मै जहाँ जहाँ उभिएको छ आफ्नो आफ्नो डेराको अगाडि उनीहरू घुँडा टेकेर लम्पसार परेर दण्डवत गरेर उता मोशापट्टि फर्केर प्रभुलाई महिमा दिन्थे त्यति बेला नि। अनि त्यसले चाहिँ के प्रभाव, परमेश्वरसँगको घनिष्ठताले चाहिँ नि हामी स्वयं व्यक्ति, एउटा व्यक्तिलाई मात्र प्रभाव पार्दैन, तर हाम्रो पछाडि बसेका मानिसहरूले पनि नि त्यो के भन्छ प्रभाव चाहिँ नि उनीहरूमाथि पनि पार्दछ। जब हामी आज यहाँ जतिजना हामीहरू छौँ, हामी प्रभुको उपस्थितिमा गहिरो जाँदै गर्दाखेरि चाहिँ नि हाम्रो पछाडि जति पनि मान्छेहरू जोडिएको छ, त्यो प्रभुको उपस्थितिको जुन चाहिँ प्रभाव चाहिँ नि अरू मानिसहरूमा पनि त्यो देखा पर्न थाल्छ। अनि यहाँ 33:11 प्रस्थानमा त्यही भनेको छ, जब मोशा बातचित गर्नुहुन्थ्यो, साथी जस्तो बातचित गर्नुहुन्थ्यो परमेश्वरसँग, तर जब मोशा त्यो परमेश्वरको उपस्थितिबाट निस्केर आउँदथे अनि त्यति बेला चाहिँ नि मोशालाई फेस टु फेस हेर्नु पनि सक्दैन थियो उसको अनुहारले। यति साह्रो त्यहाँनिर चाहिँ नि मोशाको फेस चाहिँ नि साइन भइरहेको, एउटा चम्किरहेको हुँदथे। र त्यो चाहिँ नि परमेश्वरको उपस्थितिको कारणले चाहिँ नि परमेश्वरसँगको घनिष्ठतामा बसिएको प्रभाव चाहिँ नि त्यो चाहिँ मोशाको शरीरबाट बाहिर देखिन्दथे। अनि यस कारणले गर्दाखेरि एउटा मान्छे परमेश्वरको उपस्थितिमा बस्नु कति जरुरी छ। तर परमेश्वरको उपस्थितिको कारणले चाहिँ एउटा मान्छेको मुहार चाहिँ नि उज्यालो हुँदछ। र के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ परमेश्वरको उपस्थितिमा पर्सनल रिलेसनसिप बनाइराख्नु चाहिँ हामीलाई सबैभन्दा ठुलो कुरा छ। हामी यहाँबाट फर्किँदै गर्दाखेरि एउटा कुरा थाहा गरौँ, हामी आज फर्केर जाँदै गर्दाखेरि आजदेखि बेलुकी हामी आफ्नो आफ्नो पर्सनल प्रेयर पनि हामी गरौँ। सायद कतिजना प्रायःले त घरमा एकैचोटि प्रार्थना गर्नुहुन्छ, बाबु आमा परिवार रहेर प्रार्थना गर्नुहुन्छ। तर हामी एउटा आजदेखि प्र्याक्टिस गरौँ, पर्सनली पनि प्रेयर गरौँ, व्यक्तिगत रूपमा पनि प्रार्थना गरौँ। हामी प्रार्थना हो, परिवारको प्रार्थना सकिसकेर पनि तपाईँ आफ्नो आफ्नो बेडमा जाँदै गर्दाखेरि प्रभुसँग सम्झौँ, प्रभुलाई प्रार्थना गरौँ, एउटा बाइबलको वर्स पढौँ। त्यो प्रकारले कि प्रभुसँग घनिष्ठतामा हामी अगाडि बढ्दैछौँ। आउनुहोस्, हामी यति बेला एउटा कोरस गाउनेछौँ अनि त्यसपछि हामी छोटो प्रार्थना गर्नेछौँ।